नेप्लिज आर्टिस्ट ग्रुपको गठन केही समय अगाडि युएईमा गरिएको थियो। अभिनेता आर्यन सिग्देलले उद्घाटन गरेको संस्थाको अहिले केही शाखा समेत खुलिएको छ। उक्त संस्थाको सदस्यहरूको परिचयात्मक कार्यक्रमका लागि नेपालबाट अभिनेता भुवन केसी र नायक अनमोल केसी सहभागी हुन यति बेला दुबई पुगिसकेका छन्। कार्यक्रम शुक्रबार नेपाली समय अनुसार 2 बजे हुनेछ। यसअघि हिन्दू नारीहरूको महान पर्व तीजको उपलक्ष्यमा अभिनेत्री रेखा थापालाई लिएर तीज विशेष कार्यक्रम समेत सम्पन्न गरिसकेको नेप्लिज आर्टिस्ट ग्रुपले यतिखेरको कार्यक्रमलाई पनि सफलताका साथ सम्पन्न गर्नेमा कुनै दुईमत भने नरहेको नेप्लिज आर्टिस्ट ग्रुपका संरक्षक रतन थापाले बताएका छन्। यसैबीच नेप्लिज आर्टिस्ट ग्रुपको सफलताका लागि नेपाली कलाकारहरूले पनि शुभकामना दिएका छन्। हाल युएईमा गठन गरिएको यो ग्रुप विश्वका अन्य देशहरूमा समेत चाँडै नै गठन गरिने नागका संरक्षक रतन थापाले बताएका छन्।
परिचयात्मक कार्यक्रम सम्पन्न गर्न दिन रात नभनी रोहित पुरी र नाग सदस्यहरू लागिरहे।
नमस्ते, म परशुराम रिजाल। युएईमा नेप्लिज आर्टिस्ट ग्रुप नागको गठन भएको छ। यसको खुसियालीमा र यो नागले जुन नेपाली कला संस्कृतिलाई अन्तर्राष्ट्रियकरण गर्दै विभिन्न देशहरूमा यसको सक्रियता जुन देखिन्छ भन्ने पूर्ण आश गरेको छु र यसले विभिन्न राष्ट्रहरूमा यसको शाखाहरू विस्तार गर्दै नेपाली कला संस्कृतिको प्रवर्धनमा पक्कै पनि उच्च योगदान दिनेछ भन्ने म आशावादी छु। र नागको अझै सुखद खबरहरू सुन्न पाइयोस्, नागले नेपाली कला संस्कृतिलाई अझै अगाडि बढाउँदै लगोस्, यसलाई उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
नमस्कार, म शान्तिप्रिय। नेपाली कला संस्कृतिको संरक्षण, सम्वर्धन र विकासमा योगदान पुर्याउने उद्देश्यका साथ अहिले युएईमा नेपाली आर्टिस्ट ग्रुप नागको जसरी गठन गरिएको छ त्यसलाई म सफलताको शुभकामना दिन चाहन्छु। नागले आफ्नो विभिन्न कार्यहरू गर्दै नेपाली कला संस्कृतिमा योगदान पुर्याउँदै विभिन्न देशहरूमा अझै शाखाहरू विस्तार गर्दै जाओस्। शुभकामना।
नमस्कार, म कलाकार प्रशान्त तामाङ र यो नाग नेप्लिज आर्टिस्ट ग्रुप हो युएईमा गठन भइसकेको छ र यस संस्था चाहिँ अरू विभिन्न देशहरूमा पनि गठन हुने क्रममा छ र यसको लागि म नागको सम्पूर्ण सदस्यहरूलाई, टिमहरूलाई म शुभकामना दिन चाहन्छु र फेरि पनि सबैलाई आग्रह गर्न चाहन्छु, यो नेप्लिज हाम्रो जुन चाहिँ कला संस्कृति छ यसलाई हाम्रो संस्कृति मात्र नभएर हाम्रो चलचित्र, हाम्रो गीत सङ्गीत, यसलाई सबैले माया गरिदिनु होला। यसलाई हामीले अब्बल दर्जाको प्राथमिकता हामीले दिनु सक्नुपर्छ र यसलाई हामीले कोसिस गरिरहेका छौँ र यस नाग संस्थाले एकदमै राम्रो कोसिस गरिरहनु भएको छ र म आग्रह गर्न चाहन्छु र मलाई विश्वास छ यो सबै अरू विभिन्न ठाउँहरूमा पनि यो गठन हुनेछ भनेर। फेरि पनि नागको सम्पूर्ण परिवारलाई म प्रशान्त तामाङबाट धेरै धेरै शुभकामना दिन चाहन्छु।
नमस्ते, म सुशील पोखरेल, नेपाली चलचित्र निर्माता। जुन यो दुबईमा नेप्लिज आर्टिस्ट ग्रुप जुन गठन भएको छ त्यसले नेपाली कला साहित्यलाई अन्तर्राष्ट्रियकरण र विदेशमा चाहिँ आफ्नो एउटा नेपालीको पहिचान, आफ्नो एउटा राष्ट्रियताको जुन एउटा विश्व समक्ष एउटा पहिचान पुर्याउनको लागि जुन उहाँहरूको एउटा योजना छ, जुन एउटा कार्य गर्ने उहाँहरूको एउटा चाहना छ, त्यो कार्यले अब निश्चय पनि नेपाली कला क्षेत्र र नेपाली संस्कृतिलाई विश्व समक्ष एकदम पहिचान दिलाउनेछ यसले। र उहाँहरूको जुन कदम छ त्यसले हामीलाई एकदम खुसी लागेको छ र आगामी दिनमा उक्त नेप्लिज आर्टिस्ट ग्रुपको एकदम सफलताको कामना गर्न चाहन्छु।
नमस्कार, म निखिल उप्रेती। नेपाली कला संस्कृति र नेपाली चलचित्रलाई विश्व बजारमा पुर्याउनको उद्देश्यले जुन युएईमा गठित नेपाली आर्टिस्ट ग्रुप छ त्यो ग्रुपको लागि म शुभकामना दिन चाहन्छु र यो ग्रुप बिस्तारै अरू देशमा पनि सङ्गठित हुँदैछ, त्यसको लागि म अग्रिम शुभकामना दिन चाहन्छु। र अन्तमा यो नारा पनि म भन्न चाहन्छु कलाकारको हिसाबले, हामी नेपालीको नेपाली चलचित्र, हामी नेपालीको नेपाली नै कलाकार।
नमस्कार, म कलाकार आयुष रिजाल। नेपाली कला र संस्कृतिलाई प्रवर्धन गर्ने, विदेशसम्म प्रसारित गर्ने उद्देश्यले नेप्लिज आर्टिस्ट ग्रुप नागको गठन विदेशी भूमि युएईको दुबईमा पनि गठन भएको सुन्दा म एउटा कलाकार भएको हैसियतले पनि असाध्यै खुसी छु। यो संस्थाले युएई लगायत अन्य पनि विदेशी भूमिहरूमा संस्थाहरूलाई विस्तार गर्दै लैजान सकोस् र नेपाली कला संस्कृतिसँग सम्बन्धित विविध कार्यक्रमहरू गर्दै नेपालीहरूलाई विदेशी भूमिमा पनि परिचित गराउने चाहिँ माध्यम बन्न सकोस्।
नमस्कार।
नमस्कार, म चलचित्र निर्देशक दिनेश राउत। नेपाली कलाकारहरूको जुन अर्गनाइजेसन दुबईमा यसरी स्थापना भएको छ, त्यसले निश्चय पनि हाम्रो नेपाली क्षेत्र, कला क्षेत्रलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सहयोग पुर्याउनेछ जस्तो लाग्छ मलाई। त्यो हिसाबले यस्तो किसिमको अर्गनाइजेसनहरूको सुरुवात हुनु जरुरी पनि हो र जुन सुरुवात भयो यो चाहिँ बिस्तारै अन्य देशहरूमा पनि छरिँदै जाओस्, यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, म विकास सुवेदी। संसारभर रहेका जति पनि नेपालीहरू हुनुहुन्छ, 1 करोडभन्दा बेसी नेपालीहरू अहिले नेपालदेखि बाहिर हुनुहुन्छ र नेपालमा धेरै वर्षदेखि सिनेमा बनिरहेछ र यो सिनेमालाई अन्तर्राष्ट्रियकरण गर्नका लागि संसारभर रहेका नेपालीहरूको हातेमालो हुन जरुरी छ र यसको चाहिँ एउटा एकबद्धताका रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ कलाकारहरूले पनि सङ्घ सङ्गठन अन्तर्राष्ट्रिय स्तरमा लैजान जरुरी थियो र यो जरुरीलाई चाहिँ यो जुन कदम छ यो कदमले चाहिँ पुरा गरेको जस्तो मलाई लाग्छ र यो कामले नेपाली चलचित्रलाई संसारभर परिचय दिन र नेपाली चलचित्रको विकासका लागि टेवा दिनेछ भन्ने मैले विश्वास लिएको छु। यसका लागि सम्पूर्ण टिमलाई म शुभकामना दिन चाहन्छु र संसारभर यो संस्था फैलियोस् र नेपाली चलचित्र अगाडि बढोस्, मेरो शुभकामना छ।
नमस्कार, म केदार घिमिरे माग्ने बुढो। नेपाली कला साहित्य भाषाको संरक्षण सम्वर्धन एवं विस्तारका लागि नागको गठन भएको नेपाली आर्टिस्ट ग्रुप गठन भएको कुरा सुन्न पाउँदा अत्यन्त खुसी लागेको छ र यो युएईबाट विभिन्न देशहरूमा शाखाहरू गठन गर्ने चरणमा रहेछ र सम्पूर्ण देशहरूमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा यसको शाखाहरू फैलिँदै जाओस्, यही शुभकामना भन्न चाहन्छु।
नमस्कार, नेप्लिज आर्टिस्ट ग्रुप नागको इनाग्रेसन गर्दाखेरि जति खुसी लागेको थियो मलाई, आज यो संस्थाको शाखाहरू विस्तार भएको सुन्दाखेरि त्यति नै खुसी लागेको छ। रतन थापा लगायत नागका सम्पूर्ण सदस्यहरूलाई म बधाई दिन चाहन्छु। यसरी नै विश्वभर शाखा विस्तार हुँदै जाओस् र नेपाली कला संस्कृति र सिनेमाको विस्तार हुँदै जाओस्।